यसरी गर्नुहुन्छ कि साहित्यकारहरू, कविहरू, यो गीतकारहरूले कसरी थिच्छ र कसरी निचोर्छ भन्ने कुरो त उहाँले प्रकट गरिदिइहाल्नुभयो। यो आज यो एकल सुर साधनाका कार्यक्रमका सभापति, सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरका महाप्रबन्धक आदरणीय राजेश थापाज्यू, कलाकार दिवाकर शर्मालाई सुन्न, माया गर्न पाल्नुभएका थोरै तर धेरै ठुला मनहरू कलाकार दिवाकर शर्मालाई वाद्यवादनमा सङ्गीतमा साथ दिनुहुने सम्पूर्ण सांस्कृतिक संस्थानका वरिष्ठ वाद्यवादक साथीहरू, वास्तवमा यो सांस्कृतिक संस्थानले थालनी गरेको यो अध्याय झन् दिन प्रतिदिन अगाडि बढ्दै गएको छ, यसमा कमी आएको छैन। हो, कला कहिलेकाहीँ दर्शकहरूमा तलमाथि हुन्छ। अब अहिले त अघि महाप्रबन्धकज्यूले पनि भनिसक्नुभयो कि सांस्कृतिक अब अहिले हामी नेपाली हिन्दू मात्रको महान चाड विजयादशमी हाम्रो घर आँगनमा आइसकेको छ। त्यो कारणले गर्दाखेरि मान्छेहरू जाने आउने र किनमेल गर्न व्यस्त छन्। त्यो कारणले गर्दाखेरि पनि आज धेरै मान्छेहरू यहाँ आउनुभएको छैन, तर थोरै हुनुहुन्छ, तर थोरै पनि हाम्रो लागि धेरै हुनुहुन्छ। अब म धेरै कुरो यहाँहरूमा गर्नुभन्दा मैले दिवाकर शर्माको बारेमा, दिवाकर मेरो भाइ हो, उहाँको बारेमा मैले के यहाँहरू समक्ष केही कुरा प्रकाश पार्नु पर्दा दिवाकर बच्चादेखि सानैदेखि गीत गाउँथे। म पनि गीत गाउने, दिवाकर पनि भाइ पनि गीत गाउने, हामी दुईजनाले गीत गाउँदै हिँड्थ्यौँ। एउटा गीत अहिले पनि मलाई याद छ, यो गीत थियो आलु बम बम तिते करेला पिँडालु खाँदा कोक्याउला खोर्सानी खाँदा भुँडी पोल्ला भन्ने गीत थियो। कति ठाउँमा त गाउँघरमा त हाम्रो नामै आलु बम बम भयो। अनि यसरी बच्चादेखि उसलाई एउटा सोख पनि थियो गीत गाउने। एउटा गीत गाउने सोख कसरी पैदा भयो भने हाम्रो बुवा पनि गीतमा रुचि राख्नुहुन्थ्यो, हार्मोनियम बजाउनुहुन्थ्यो, भजन कीर्तनहरू घरमा गर्नुहुन्थ्यो। र हामीमा यो कलाकारिता, मेरो बहिनी अङ्गुरा शर्मा, मेरो बहिनी पनि गायिका हुन्, उहाँले पनि एल्बम निकालिसक्नु भएको छ र उहाँको पनि कुनै दिन परेको खण्डमा यसरी म एकल सो यहाँ राख्ने गर्दैछु। उहाँ पनि एउटा कुशल गायिका हुनुहुन्छ। र हामीले यसरी गाउँदै जाँदाखेरि हामीलाई लाग्यो कि होइन, हामीलाई कहाँको कसको गुण आयो, कमसेकम यो वंशाणु भन्छन्, काहीँ न काहीँ त होला नि भनेर हामीले खोज्दै जाँदाखेरि धेरै पहिला हामी सङ्खुवासभा चैनपुरमा हुर्केर जन्मेका मान्छेहरू हौँ। हाम्रो बुवाले पनि नाटक खेल्नु भएको छ पहिला। पछि हाम्रो यहाँ धेरै मान्छे पनि अब बाउले पनि पहिला नाटक गर्नुभएको थियो, अब छोराहरू पनि नाटक गर्छ, कोही गायक भएछ। यसरी हामीलाई वास्तवमा भन्यो भने बाउको गोरी वंशाणुबाट हामी चाहिँ यसरी कलाकार लाइनमा आयौँ। म 35-36 वर्षको 39 सालदेखि राष्ट्रिय नाटकमा कार्यरत छु। दिवाकर झन्डै 2 दशकदेखि रेडियो नेपालमा वरिष्ठ कार्यक्रम प्रस्तोता को रूपमा कार्यरत छ। र भाइले पहिला बिचमा गीत गाउँदा गीत गाउँदै बिचमा गीत छोड्यो, गाउनै छोड्यो। उसको एउटा समस्या आइपऱ्यो, समस्याले गर्दाखेरि उसले बिचमा केही वर्ष नै उसले यो गीत छोड्यो। हामीले भन्थ्यौँ ए गीत गान, तैँले गाउनुपर्छ, किनकि यो तेरो स्वर रेन्ज भक्तराज आचार्यको जस्तो छ। आज भक्तराज आचार्यको लागि पनि तैँले गाउनुपर्छ, गान भन्दा भन्दै पनि उसको केही प्राविधिक कारणले गर्दाखेरि केही दिन उसले कुर्नु पर्यो, रोक्नु पर्यो र फेरि आखिरीमा आएर साधक त साधकै हो, नाटेश्वरीले हेर्छिन्, सरस्वतीले सुन्छिन् र आज आएर फेरि दिवाकर शर्माले कन्टिन्यू गरेको छ। एउटा खुसीको कुरो हो। र अब बिस्तारै बिस्तारै इन्डियातिर सुनिन्थ्यो घराना हुन्छन् सङ्गीतका भन्ने सुनिन्थ्यो, अब हामीका पनि घराना हुन्छ होला भन्दै भन्दै आएको। अब अहिले त मेरा छोरो अमेरिकातिर गएर उता इन्जिनियर भएर आर्मी हुन थाल्यो, अब छोरी बिहा गरेर पलाइ गरी त्यत्तिकै भई, अब उसको छोरोले चाहिँ गीत गाउँछ कि भन्ने मलाई विश्वास आएको छ। पढ्दैछ, सङ्गीत सिक्दैछ र उसले चाहिँ हाम्रो बिडो थाम्छ कि भन्ने हामीलाई लागेको छ। र मलाई पनि रहर छ कि हाम्रो पनि इन्डिया जस्तै एउटा सङ्गीत घराना जस्तै हाम्रो अभिनयको घराना होस्। र अभिनय भन्ने चिज एउटा पवित्र चिज हो है, कलाकारिता भन्ने चिज पवित्र चिज हो। यसको साधनाबाट साक्षात् सरस्वतीको र नागेश्वरीको दर्शन पाइन्छ र आशीर्वाद पाइन्छ। यो एउटा इज्जतको पेसा हो भन्ने कुरा देखाउनको लागि पनि हामीले यो कर्मलाई अगाडि बढाउनुपर्छ। र एउटा आशा चाहिँ हामीमा पलाएको छ भतिजोबाट, दिवाकरको छोरोबाट। हेरौँ नाटेश्वरीको के विचार छ, सरस्वती माताको के विचार छ। अब म धेरै बोल्दिनँ, दिवाकर शर्मा पहिलेदेखि गाउँदै थिएँ, बिचमा रोके। रेडियो नेपालमा राम्रो एउटा चाहिँ वरिष्ठ कार्यक्रम उत्पादकको रूपमा, अधिकृतको रूपमा हुनुहुन्छ। र म यो उहाँको गीत उहाँको सुनिसकेपछि तपाईँहरूले मूल्याङ्कन गर्नुहुनेछ दिवाकर शर्मालाई। म पुनः एकपटक आउँदै गरेको बडा दसैँ, दीपावली, न्यू भिन्तुना, अनि अहिले यो ईद, अनि त्यसपछि छठ, अनि उभौली, उदौली, जति चाडबाड हामी नेपालीहरूको छ त्यो अगाडि आउँदै गरेको सबै चाडबाडको एकमुष्ट हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।